खोइ आज त एकजना नै आउन्नन्। हिजो त एउटा मुर्गा आएको थियो, झ्यापको तालमा 3-4वटा बियर राखिदिन पनि अलिअलि फाइदा भएको थियो। खोइ आज त एकजना नै आउँदैनन्, आज चाहिँ एउटा माहो आउनन्, के हो यस्तो है? अब हेर्दै बस्नु पर्यो, त्यही नि कोही आइहाल्छन् कि।
होटल त पुरानो पुरानो छ, तर यस्तै होटलमा ताजा ताजा खाना पाइन्छ, बासी त हुन्न होला यहाँ। यहीँ छिर्न पर्यो एकचोटि।
हजुरलाई के सेवा गरौँ?
मलाई त भोक लाएर छिरेको छ भने अब हजुरको होटल हेर्दा त एकदम पुरानो पुरानो देखेँ। यही पुरानो होटलमा बरु चाहिँ साजी साजी ताजा खानेकुरा खान पाइन्छ कि भनेर छिर्या हो। के के छ होला हजुरको होटलमा?
हाम्रोमा खसीको मासु, कुखुराको मासु, सेलरोटी, चना अन्डा, आलु चप पाइन्छ।
ए
अनि अहिले खाजामा अन्डा, चना, सेलरोटी, आलु चप, चाउमिन, माछा मासुहरू के खानुहुन्छ? अब कुखुराको, खसीको सबै छ।
माछा मासु त दिनदिनै त ठुल्ठुलो होटलमा खाना खाँदा वाक्क लाएर आज यो पुरानो होटलमा कस्तो छ त भनेर छिरेको हो। तपाईँको फ्रेस आइटम के छ? चना सना यो अन्डा यिनीहरू छ होला नि त।
छ। चना अन्डा खानुहुन्छ त?
चना अन्डा ल्याइदिनु अहिले।
हजुर
त्यस पछाडि अरू कुरा मागौँला साउनी है त।
ल हुन्छ।
ल
ल खानु चना अन्डा। अरू केही खानुहुन्छ कि?
अरू एउटा चिसो पुन्टी बियर ल्याइदिनु न त है।
ए चिसो खानुहुन्छ होला नि।
चिसो बियर
ल ल खानु। अनि गिलास पनि ल्याउनु पर्छ?
गिलास पर्दैन, यसैबाट हुन्छ सही लाग्छ।
ल हुन्छ।
चिसो रहेछ, मजा आयो। आइटम चाहिँ फ्रेसै जस्तो छ, ताजा चाहिँ पाउँदो रहेछ कि होटलमा चाहिँ।
ताजा छ नि है?
राम्रो लाग्यो मलाई, फ्रेस हुँदो रहेछ हजुरको होटलमा चाहिँ।
अन्त नि। अनि हजुर घर कता पर्छ नि?
मेरो पनि खासै टाढा त होइन, यहीँ भरतपुर 5 हो, यहीँ समीचोक भन्छ हाम्रो घर भएको ठाउँलाई चाहिँ।
ए
कति वर्ष भयो हजुरको यो होटल त निकै पुरानो छ त।
हाम्रो त अब कलर सलर पनि लगाएन क्या, भयो 25-26 वर्ष भइसक्यो।
अनि साउनी घरमा त अरू कोही पनि देखिनुहुन्न त, छोरछोरी बुढो कोही पनि छैन नि क्या हो हजुरको?
बुढा हुनुहुन्छ, अब बुढा अब अर्को उता कान्छी लिएर जानुभयो। अनि गइसक्नु भयो।
ए अर्की लिएर गइसके?
ए मैले पनि छोडिदिएको बुढालाई त,
ए अनि ए छोड्नु भएको हो?
छोडिदिएँ मैले।
मन नमिलेपछि छोडिदिनु हुन्छ कि साउनी?
ए बाहिर बाहिर हिँड्ने, खालि खालि कान्छी लिएर हिँड्ने, गाडी चलाउनुहुन्छ, गाडी चलाउनु ड्राइभरको भरै हुँदो रहेछ कि।
ए गाडी लाइनमा हो?
हजुर
ए ट्याक्सी चलाउनुहुन्छ क्या
ट्याक्सी चलाउनुहुन्छ, कामै छैन। ट्याक्सी लाइनको मान्छेहरू झन् कामै नलाग्ने हुँदैछन्।
हो?
खालि बाहिर केटी लिएर हिँड्ने, नाइटमा चलाउँछु भन्ने, अनि खालि बाहिर बाहिर हिँड्ने, घरै नआउने, मतलबै नगर्ने घरको त।
बिचरा। अनि हजुरले त भेट्नु भएको छैन क्या बुढालाई भने कान्छीसँग मात्र बस्छन् कि हजुरसँग नि आउँछन्?
मसँग त कहिलेकाहीँ मात्रै हो, यसो के गरियो यसले भनेर यहाँ विचार गर्न मात्रै आउने हो।
ए चेक गर्न आउने होला नि तपाईँलाई पनि कता के लागेको छ कि भनेर।
हजुर चेक गर्न।
ए अनि हजुरले कतै अब सोध्न मिल्यो कि होइन? बोयफ्रेन्ड सोयफ्रेन्ड त बनाउनु भएको छैन बुढोले अर्को लिएर गएपछि त?
होइन त्यस्तो त म छैन, कहाँ बुढा जस्तो म कहाँ आउने। 3टा बच्चा खान् मेरो, यहीँ पाएको, यही होटेलमा पाएर हुर्काएर एउटा छोरी विदेश गइसकी।
हो र? ए विदेशै गइसके?
गइसक्यो, अब 2टा छन्, अर्को पनि जान लाग्यो,
तपाईँ खासै त्यति धेरै उमेर त देखिनुहुन्न त, अनि विदेश गइसकेको छोरछोरी भन्नुहुन्छ।
गइसक्यो। अब
तपाईँ त यस्तो राम्री हुनुहुन्छ, ब्युटिफुलै हुनुहुन्छ त हजुर त, अनि कसरी बुढाले किन छोडेर अर्को कान्छी लिएर गयो होला नि?
राम्री भयो भने अहिले आफ्नो बुढीलाई मन पराउनन् क्या बुढोहरू, खालि बाहिरकोलाई हेर्ने बानी परेपछि आफ्नो घरको बुढी मनै पर्दैन अरे। कि तपाईँ पनि त्यस्तै हो? तपाईँको त कतिवटा खान् त बच्चाहरू?
होइन, म पनि हुन त त्यस्तै भनौँ भने अब मैले त्यसरी त गरेँ त होइन, मेरो त डिभोर्स पछाडि मैले पनि सेकेन्ड म्यारेज गरेँ हो गर्न चाहिँ।
ए
डिभोर्स अब मन नमिलेपछि छुट्टियौँ दुईजना, तपाईँको डिभोर्स त भएन।
हजुर, मेरो त डिमोस त होइन, यहाँ अब यसो बुझ्नको लागि कहिले काहीँ त आउनुहुन्छ बुढो, तर मैले केही भन्दिनँ, छुट दिन्छु मैले त।
ए
ए जताबाट लग्यो नि मलाई बाल छैन, म आफ्नो यहाँ गरेर खाइछु, मैले मतलबै गर्दिनँ अझ त।
ठिकै छ नि।
अब मेरो छोरी एउटा अमेरिका गइहाली, अब अर्कोलाई पठाउनु लागि किन डराउने हो र? म त डराउन्न।
त्यसो भए तपाईँको दिन आएछन् ल। अब तपाईँले छोरीहरू हुर्काइसक्नुभयो, छोरा हुर्किँदै होला नि।
अँ छोरो पनि ठुलो भइसक्यो, अब म त डराउन्न, म त 10वटा ल्याएँ डराउन्न, यो बुढोले जतिसुकै ल्याएछ भने।
बाउले नहेरे नि आमाले पाल्ने यत्तिको खुबी भएको हुनुहुँदो रहेछ, हिक्मत रहेछ हजुरको, एकदम
ए म त सक्छु, म बुढो देखेर डराउने होइन नि त, म त छैन, म त त्यस्तो त।
तगडा हुनुहुँदो रहेछ हजुर।
अँ म त आफ्नो गरेर खाने खाले मान्छे हो कि।
माने साउनी हजुरलाई। हजुरले खानु न त केही चिसो चिसो खानुहुन्छ?
होइन नखाने, आज त केही पनि नखाने, म अहिले यहाँ टन्न भइसक्यो खाएर।
हजुरसँग सुख दुःख गफ गर्न त रमाइलो लाग्यो मलाई त।
अब यतातिर आएर यसो बस्नु न है।
बस्छु नि अब त साउनी।
ए ल म सहकारीको बहिनी आइछ नि, पैसा दिएर आउँछु है।
ए हुन्छ, आउनु है, गफ गर्नुहोस् एकछिन।
ल खाँदै गर्नु, ल
हस् हस्, मजा हो, फ्रेस रहेछ चिज चाहिँ।
बस्नु मिल्छ नि साथी। साउनी एउटा बियर ल्याउनु त। अनि के छ, आइपिएल साइपिएल चलिरहेछ, तपाईँ यहाँ टेबलमा बसेर बियर खाँदै हुनुहुन्छ यार।
साथी हेर्नुहुन्न के यार, एनपिएल हो कि आइपिएल त अस्ति नै चल्या हो नि।
ल खानु लाउनु।
ओ सरी सरी, त्यही एनपिएल भने मैले।
नेपालमा चल्नेलाई एनपिएल भन्छ, इन्डियाको हो आइपिएल त।
अरू केही खानुहुन्छ कि?
चना अन्डा ल्याउनु न, साथीले पनि चना अन्डा खानुभएको रहेछ।
ए ल हुन्छ,
फ्रेस पाउँदो रहेछ के, होटल पुरानो भए पनि यो चिजहरू चाहिँ एकदम फ्रेस हुँदो रहेछ, त्यही भएर यही खाएको।
ए
त्यही ठुल्ठुलो होटलमा त जानु भनेर यहाँ छिरेको, राम्रै लाग्यो।
लाउनु चना
अनि कसलाई हो त नि सपोर्ट यसपालि?
एनपिएलमा चितवनवासी भएर कसलाई गर्छ भने के, चितवन राइनोज हो नि। भोलि छ चितवन राइनोजको गेम चाहिँ, तर आज चाहिँ काठमाडौँ गोर्खास र अनि कर्णाली याक्स छ। त्यसमा चाहिँ अब दुइटै टिम उस्तै लाग्छ, तर काठमाडौँ गोर्खासमा अलिकति मन परेको खेलाडीहरू छन्, त्यो कारणले गर्दा आज सपोर्ट चाहिँ मलाई काठमाडौँ गोर्खासतिर छ। हजुरको चाहिँ कता हो, के हो?
अब मैले चाहिँ अब नेपाली खेलाडीहरूको सपोर्ट गर्छु सबै खेलाडीलाई, तर म चितवनवासी भएको भएर अब सपोर्ट त अब चितवन राइनो नै हो नि।
हजुर हजुर, सेम हजुर।
चितवनको सानै अब राइनो है,
ए साथीको मेरो धेरै कुरा मिल्न थाल्यो त यार। साउनी अर्को एउटा ल्याइदिनु न है कुन्टे।
लाउनु,
धन्यवाद।
प्वाट्ट पड्किन्छ त साथी, के हो?
पड्काउनु सिपालु छु त म त बियर त।
हो अहिले मजाले पड्किन्छ साथी।
साथी खानु अरू?
खाने हो त्यहाँ छ।
यत्रो बियर खाइयो, अब आज गएर एनपिएल हेर्नु छ यार। अब
साउनी एउटा ल्याउनु त, चना ल्याउनु थोरै, अनि चटनी।
एकछिन पछाडि एनपिएल आउँछ साथी। अब यो बियर खाएर गएर टन्न एनपिएल हेरिन्छ।
कहाँ हेर्ने हो, घरमै हो?
घरमै छ टिभी, आनन्दले बसेर त्यहाँ दुई चारजना साथीहरू नि आउँछन्।
ल चना थप्नु तपाईँलाई। चना त मिठो खाने है,
मिठो साउनी मलाई नि दिनु,
चटनी नै एकदम दामी।
तपाईँलाई पनि थप्नु लाउनु।
मलाई नि माया गर्नु न साउनी।
तपाईँलाई झन् किन माया नगर्ने हो र?
अनि त खालि
झन् पहिला आएर हाम्रो होटल आएर यत्रो बियर खाइदिनु भयो।
खाना पऱ्यो नि साउनी त। अनि
अरू के लिएर आउनु?
बियर
ए ल
बियर
साउनीले तपाईँलाई त पहिले चिने हो क्या
चिन्ने, बियर धेरै खान्छ भनेर मस्का हाने होला नि। धेरै परेको छु कि भोगेको छु मैले त।
हो? तर मलाई त
पहिला लपक्कै हुन्छ, पछि मुर्गा खान्छन्
आज पहिलोचोटि छिरेको, तर साउनी त बहुत स्मार्ट लाग्यो यार मलाई त यार।
हो।
फेरि फेरि छिर्न पर्ने अवस्था आउला जस्तो लाग्यो।
अनि घरमा बुढी छैन?
भुँडी किन्न हुन्न यार, यत्रो उमेर भइसक्यो यार, बुढी त भइहाल्छ नि।
बुढी भएपछि अनि साउनी र साउनी गरेर हिँड्ने हो त होइन?
हे केटा मान्छे यार, मन त भइहाल्छ नि भने। बाहिरको चोरेर खाएको मिठो भन्ने थाहा छैन तपाईँलाई साथी यार?
हो,
चोरेर खाएको मिठो लाग्दैन हजुरलाई?
मलाई त लाग्दैन।
सानो सानोमा हामी आफ्नो घरमा काँक्रो टन्न फल्थ्यो, तर बाहिरको काँक्रो चोरेर खाँदाखेरि त्यही मिठो लाग्थ्यो यार।
अनि तपाईँको बुढीले नि फेरि चोरेर खायो भने के हुन्छ नि?
त्यस्तो उसलाई त्यो मन छ भने खाओस् यार, मलाई त उसलाई मजा मन छ भने खाओस् क्या,
हो, ए बिन्दास।
बिन्दास यार।
अस्ट्रेलिया 10 वर्ष बस्यो भनेर त पुरा विदेशी भइदिएको।
ए साथी, यो ट्याटु पनि उतै हाने हो। यो म त पहिलेबाट यही हो कि मेरो पारा नै हेर्नु, स्कुल पढ्दादेखि नै अस्ट्रेलिया जानुभन्दा अगाडिदेखि नै मेरो त आफ्नो एउटा हुन्छ नि त, एउटा सोख के, कपालको सोख हुन्छ होइन, यो ट्याटुको सोख हुन्छ, यो यही टाइपको के साथी। हुन त हामी ब्राह्मण हो, बाहुन हो, तर हामीलाई यो चल्ने त होइन साथी। तर चाहिँ अब
जौको झोल हो यसले चाहिँ धेरै त खानु हुँदैन, हप्तामा एकचोटि दुईटा खाँदा फाइदै गर्छ अरे।
ए जौको झोल रहेछ साथी हो।
हो नि त।
म नि नेपाल हुँदा त खान्थिनँ, उयो अस्ट्रेलिया गएर त खैरेका गर्न पर्यो, त्यहाँ गएर सिकियो क्या यो जौको झोल खान।
अब यो धेरै खाएर लत चाहिँ लाउनु भएन।
हजुर
म कहिले काहीँ खाने, अब हप्तामा एकचोटि खान्छु, दुईटा खान्छु, दुईटाले झ्याप।
म हेर्नु, म दुइटा खाने मान्छे आज तपाईँ भेटेर दुइटा प्लस भयो कि चारवटा भइसक्यो ल हेर्नुहोस्।
अब
कहिले काहीँ खाने मान्छे आज तपाईँ भेटेर साउनी पनि फेरि
साउनीले खुवायो क्या धेरै, मैले भनिरहेको थिएँ त।
आयो। तर तपाईँ म यसै हेर्दाखेरि त साउनीसँग तपाईँको मस्का मस्की चलिरहेको जस्तो लाग्छ त यार। ल परेको क्या हो
मेरो नजरै त्यस्तो छ क्या, लठिन्छ लठिन त बाल्दिनँ नि मैले।
पुरा तपाईँको त आँखै सेक्सी छ यार तपाईँको यार।
रमाइलो रमाइलो।
रमाइलो नि गर्नुपर्छ क्या साथी यार कहिलेकाहीँ त। आज अनि के छ अब यस पछाडिको प्लान के छ? यो खाएर कहाँ हो जाने आज? कि हाम्रै घरमा आउनु साथी एनपिएल हेर्न अब बेलुका?
तिम्रो घरमा त आउन मन थियो नि यार, के गर्ने यार,
के कुरामा अड्किनु पर्यो त यार अब?
दुईटा बियरले लाग्छ क्या मलाई फेरि।
अलि साथी म चारवटा पुन्टी खाइसकेँ यार साथी, दुईटामा झ्याप भइसक्यो। म नि अलिअलि रिमी झिमी त भए मजा आयो साथी, हो कि भन्नु त?
हो
तर साथी यो साउनीलाई त लास्टै मन पर्यो यार मलाई त।
हो पुरा चलाइदियो।
तपाईँ मिलाउन सक्नुहुन्छ
त्यस्तो लप्पन सप्पनमा म जान्न यार।
भनेको त यसो गफ गफ कुरा भनिदिनु भनेको कि मैले, कस्तो तपाईँ फेरि त लपन सपन कुरा गर्नु भएको छ यार।
हेर्नुहोस्, म चाहिँ यस्तो कुराबाट टाढै बस्ने हो क्या।
मैले झ्याप भयो यार साथी।
ठुलो धुलो र त्यो भनेको तपाईँको सर्छ के, जेलमा गएपछि सर्छ
के भन्यो साथी, म त के भन्यो बुझ्दै बुझिनँ साथी।
भन्नुभयो नि त्यो विचार गर्नु फेरि, जेलमा सर्छ
जेलमा अरे ए रोजी खाँदा जेल पर्छ साथी।
ठुलो धुलो अनि त्योमा चाहिँ नजानु होला।
म त नर्मल कुरा मात्र बुझ्छु साथी, यो घुमाउरो कुरा बुझ्दिनँ यार। आज एनपिएल हेर्न जाने साथी, अब छिटो खाऊ। एनपिएल हेर्ने अब टाइम पनि हुनु लाग्यो यार। एनपिएल आज फर्स्ट गेम छ, म त क्रेजी हो कि क्रिकेटको यार।
ल साथी यार, मैले त पुरा भ्याउन पनि सकिनँ है, तपाईँ खाँदै गर्नु। अब साउनी पटाउने भन्नुभयो, तपाईँको त टन्नै रहेछ। म चाहिँ गएँ है,
कहाँ हान्नु हो र साउनी?
है
साउनीले भेट्न जानु ला हो।
भेट्दा साउनीलाई भेट्न, अब साउनीलाई भेटेर अब जानु पऱ्यो नि त
ल ल ल भेट्दै गर्नु है साथी।
है। ल साथी, ल नमरी माछे काँडाले साँचे भेटौँला नि त है।
ल ओके साउनी साथी, यो होटलमा अब म रेगुलर आउँछु साथी, भेट हुन्छ यहाँ है यति बेला।
ल ल।
अर्को पनि थप्नु न एउटा बियर।
कति ब्युटिफुल के हजुर त
तपाईँ पनि धेरै अर्काले नउडाउनु भयो।
साँच्ची भनेको कति राम्रो हुन्छ हजुर।
म राम्रै छु र?
त्यो बुढोले कसरी कान्छी लिएर गयो होला तपाईँलाई छोडेर।
जसलाई नि घरको बुढी त कहाँ राम्रो।
बियर नल्याउनु साउनी अब यहाँ यदि छ पुग्यो आजलाई।
के हो तपाईँ मुर्दाको छोरो भएर 4-5 वटा बियर थप्नु, यतिले के लाग्छ र?
साह्रै भन्नु हो, ल्याउन त ल्याउनु जानु।
ल एउटा थप्नु अनि पुग्छ है। ल
ल
ल खानु, खालि एनबिएल नहुनु है फेरि, अब यो एउटा खासी फेरि थप्नुपर्छ।
ए साउनी, एनपिएल त प्रत्येक वर्षमा एकचोटि सुरु हुन्छ। इन्डियामा पहिला आइपिएल हुन्थ्यो नि, त्यस्तै बल्ल नेपालले एनपिएल गर्न थालेको अगाडिको वर्षदेखि हो कि, यो दोस्रो वर्ष हो।
हजुर। ए दोस्रो भयो भने तेस्रो भयो भने छोडिदिनु कि त्यो, कति रमाइलो भइरह।
तेरिका साउनी
तपाईँ आज पहिलोचोटि यहाँ आउनुभएको कति रमाइलो भयो, अर्कोचोटि पनि आउँदै झन् कति रमाइलो हुन्छ होला है।
ल हिसाब गरिदिनु, मेरो कति भएछ हिसाब त गरेर आउनुभयो होला नि त।
तपाईँको हिसाब 2240 भयो के,
के भयो 2240 रहेछ भने के भन्ने हजुरले?
2240 रुपियाँ हो।
यो 1 2 3 4 5 पाँचवटा पुन्टी बियरको 22,000 त्यो ठुल्ठुलो होटलमा भन्दा नि महँगो भन्नुभयो त साउनी यार।
अनि 5वटा 6 7 8वटा भएन, कस्तो गन्न पनि जान्नुहुन्न क्या, यता के हो त नि 3टा।
ल अनि यो मेरो हो र?
तपाईँको साथी होइन र ऊ?
हेत्तेरिका साउनी, कहाँ यहाँ सँगै बस्दैमा अनि साथी हुन्छ भने के सबैजना नेपाली नेपाली त सबै साथी त हो, तर आएर ऊ बस्यो खायो, उसले खाएको मैले तिर्नुपर्छ भने त छैन नि साउनी। मेरो आफ्नै हिसाब गरिदिनु है, म चिन्दिनँ उसलाई।
आमा नि त, म त तपाईँको साथी भनेर म त वास्तै नगरी किन त्यहाँ बसेको जाने बेला पनि।
होइन साथी साथी होइन, छिटो छिटो जानु, मलाई बिल लिएर आउनु, मेरो हिसाबको बिल लिएर आउनु, एनपिएल सुर्नु लागिसक्यो, म ढिला भइसक्यो साउनी।
हे तेरि बर्बाद गर्नु भयो नि त। अनि अहिले केही नि भन्नु भयो भने तपाईँले, अनि म त अनि यसरी
मैले अब तपाईँले चिन्नु भएको कि भन्ने लाग्यो मलाई पनि। अब मैले त कहाँ चिन्ने त नि उसलाई, यहाँ आएर बस्यो तपाईँसँग आइराख्ने मान्छे हो कि भन्ने सोचेँ नि त मैले। मेरो साथी त कहाँ हो त नि, ऊ आजै भेटेको, तपाईँले आज फर्स्ट टाइम तपाईँले भेटे जस्तो उसलाई नै आजै भेटेको मैले। छिटो क्युआर ल्याउनु त मलाई एनपिएल सुरु लाग्यो कि म त क्रेजी छु।
तपाईँको मात्रै हिसाब त्यसो भयो कति भयो? 1300 भयो ठ्याक्कै,
पाँचवटा बियर, ल त्यो त ठिकै हो, हजुरको हिसाब ठिक हो, ल्याउनु क्युआर ल्याउनु, यसमै हाल्दै हुन्छ।
खत्तम भयो नि आज त। हुन्छ, बर्बाद गर्यो नि आज त। हेर त, हे तेरिका,
ल चेक गर्नु है, मलाई ढिला भएछ भने म लाग्छु। ल छड्नु, ल फेरि फेरि आउँछु, जान्छु अनि फेरि भोलि तिरेँ त आफ्नो तिरेँ, अब त नचिने मान्छे कहाँ तिर्छु।
हे तेरी, जानुहुन्छ? पैसा तिरेर गयो भने हुन्थ्यो नि साथीको त, अनि साथीको नि के हुन्थ्यो त नि?
ल बाई साउनी, म लागेँ अहिले है त।
मुर्गा बनाउँछु भनेको आज आफै फसे, बर्बाद गरे झन् आफै मुर्गा भयो। हे यस्तो त कहिल्यै गर्नु हुँदो रहेछ कि, बर्बाद भयो आज।